ओलिएन्डर हक मथको जीवन चक्र र नेपालको पारिस्थितिकीय प्रणालीमा यसको भूमिकाको बारेमा यहाँ छोटकरीमा जानकारी दिने प्रयास गरिएको छ। ओलिएन्डर हक मथको जीवन चक्र। पूर्ण रूपान्तरण हुन यो मथ चार चरणहरूबाट गुज्रिन्छन्। अण्डा मुख्य बिरुवामा यसले एक्लै अण्डा पार्छन्। लार्भा ओलिएन्डर जस्ता विषालु बिरुवाहरू खाने, आँखा जस्ता थोप्ला भएको हरियो पुतलीको लार्भामा परिणत हुन्छ। प्युपा माटो वा पत्करमा लुकेको, जहाँ यो पूर्ण रूपान्तरण हुन्छ। वयस्क सुन्दर छिटो उड्ने मथमा परिणत हुन्छ। न्यानो नेपाली मौसममा यो चक्र तुलनात्मक रूपमा चाँडै पूरा हुन सक्छ। पारिस्थितिकी। रातको परागसेचन। वयस्क मथ एक महत्त्वपूर्ण रातको परागसेचक हो। यसले आफ्नो लामो सुँड प्रयोग गरेर रातमा फुल्ने सुगन्धित फूलहरूबाट रस पिउँछ, जसले गर्दा परागकण सर्छ र दिनमा सक्रिय हुने कीराहरूले ध्यान नदिएका धेरै बिरुवाहरूको प्रजनन यसले सुनिश्चित गर्छ। पारिस्थितिकी खाद्य जालमा भूमिका। यो मथ विभिन्न जनावरहरूको लागि आधारभूत खाद्य स्रोत हो। ठूला लार्भाहरू चराचुरुङ्गी र सरीसृपहरूका लागि उच्च प्रोटिनयुक्त भोजन हुन्, जबकि वयस्क मथहरूलाई चमेरा र विशेष प्रकारका चराहरूले शिकार गर्छन्, जसले गर्दा स्थानीय खाद्य जालमा यसको बलियो भूमिका रहन्छ। पारिस्थितिकी बिरुवाको नियमन। लार्भा चरणमा यो मथ एक शक्तिशाली शाकाहारी हो, जसले विषालु ओलिएन्डर सहित आफ्नो मुख्य बिरुवाहरू खान्छ। यसरी खाने प्रक्रियाले पारिस्थितिकीय प्रणालीमा ती बिरुवाहरूको संख्या र वृद्धिलाई प्राकृतिक रूपमा नियन्त्रण गर्न मद्दत गर्छ।